भजन 42को 7 पद यस्तो लेखेको छ, तपाईँको छाँगाहरूको आवाजमा गहिरोले गहिरोलाई बोलाउँछ, तपाईँको सबै छालहरू र तपाईँको लहरहरूले मलाई छोपेका छन्। यहाँनिर एकजना भजनकारले के भन्छ भन्दाखेरि चाहिँ, तपाईँको छालहरूले चाहिँ मलाई बोलाउँछ अनि गहिरोले गहिरोलाई पुकार्दछ। अनि अर्को नि के भन्छ भन्दाखेरि चाहिँ, हितोपदेश 20को 27 पनि निकालिदिनुहोस् न। मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्छ। अब यहाँ दुईटा पदले के भन्छ भने, पहिलो पदले भन्छ गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। अनि यो भनेको के भने तपाईँको भित्र आत्मा छ, यो आत्माले चाहिँ परमेश्वर गहिराइमा जानु मन पराउँछ। तपाईँको आत्मा छ, तपाईँको शरीर छ, तपाईँको प्राण तीन भाग छ, तर यो आत्माले चाहिँ परमेश्वरको गहिराइसँग, परमेश्वरसँगको घनिष्ठतासँग, परमेश्वरको योजनासँग, परमेश्वरको उद्देश्यसँग, परमेश्वरको इच्छासँग अनि ईश्वरको उपस्थितिसँग चाहिँ यो आत्माले पस्नु मन पराउँछ। यो भित्रको आत्मा चाहिँ आत्माकै कुरालाई खोजी गर्छ। जति आत्माको भित्र गहिराइमा जानुहुन्छ, त्यति गहिराइसँग, ईश्वरको गहिराइसँग, ईश्वरको भलाइसँग, ईश्वरको उपस्थितिसँग, ईश्वरको प्रेमसँग तपाईँ बढ्दै बढ्दै अनि अझै जान्दै जानुहुन्छ। अनि जसै यो आत्माले चाहिँ कसलाई मन पराउँछ भन्नुहुन्छ भने चाहिँ परमेश्वरको प्रेजेन्सलाई मन पराउँछ। यो आत्मालाई चाहिँ ईश्वरको उपस्थिति चाहिन्छै चाहिन्छ एनी how. अनि जति तपाईँ ईश्वरको त्यो गहिराइमा पुग्दै जाँदाखेरि चाहिँ के हुन्छ भने परमेश्वरको उपस्थिति चाहिँ बाइबलले भन्छ मान्छेको आत्मा चाहिँ परमेश्वरको दियो बत्ती हो। अनि परमेश्वरको त्यो मान्छे भित्र चाहिँ परमेश्वरको आत्माले चाहिँ सुन्छ। अब दुईटा कुरा कनेक्सन छ। तपाईँको आत्माको गहिराइले परमेश्वरको गहिराइसँग भित्र ईश्वरको उपस्थिति भित्र पुर्याउन सहायता गर्छ, पुग्नु पनि हुन्छ। फेरि परमेश्वरको आत्माले चाहिँ तपाईँको उहाँको प्रेजेन्सले तपाईँलाई कहाँ छुन्छ भने तपाईँको शरीरलाई भन्दा पनि ज्यादा, प्राणलाई भन्दा पनि ज्यादा भित्रको आत्मालाई छुन्छ। अब यसको मतलब के हो भने तपाईँको आत्माले ईश्वरको गहिराइमा पुग्छ, उहाँको घनिष्ठतामा, उहाँको मायासँग, उहाँको गहिरो प्रेजेन्समा तपाईँले भेटाउनुहुन्छ। अनि यो हुँदै गर्दाखेरि उहाँको उपस्थितिले के गर्छ, तपाईँको भित्रको आत्मालाई अझै गहिरालाई के गर्छ, छुन थाल्छ। परमेश्वरको यसको मतलब परमेश्वरको उपस्थिति तपाईँलाई साँच्चै महत्त्वपूर्ण हुन्छ। अब आज म तपाईँलाई परमेश्वरको उपस्थिति कति साह्रो महत्त्वपूर्ण छ अब म तपाईँलाई सिकाउन लागेको छु। यो भित्रको आत्माले चाहिँ ईश्वरको उपस्थितिलाई खोजी गर्छ। शरीरले ईश्वरको उपस्थितिको माग गर्दैन, प्राणले पनि परमेश्वरसँग बस्नु त्यति उहाँको उपस्थितिलाई खोजी गर्नु त्यति माग गर्दैन। तर यो भित्रको आत्माले चाहिँ बाहिर कुरा सबै कुरा भरिपूर्ण हुँदै गर्दाखेरि पनि तर यो भित्रको आत्माले चाहिँ ईश्वरको उपस्थितिको माग गर्छ, यति बेसी चाहना गर्छ, यति बेसी उहाँको उपस्थितिमा रहनको इच्छा, यो यति साह्रो खुसी मनाउँछ। तर बाइबलमा हेर्नुभयो भने पहिलो राजा पढ्नुभयो, दोस्रो राजा पढ्नुभयो, पहिलो इतिहास पढ्नुभयो, दोस्रो इतिहास पढ्नु भने के भेटाउनुहुन्छ भने चाहिँ एक दुईजना राजाहरूले चाहिँ परमेश्वरको उपस्थिति यति डरलाग्दो खोजी गरेको छ। पैसा छ, इज्जत छ, सम्मान छ, ओहदा छ, धन छ, सबै कुरा छ, तर बाइबलले भन्छ उनीहरूले चाहिँ परमेश्वरको उपस्थिति खोजी गर्यो भन्छ। बाइबलमा दाउद राजाले परमेश्वरको उपस्थिति खोजी गर्यो भन्छ। बाइबलमा योशापात राजाले परमेश्वरको उपस्थितिलाई खोजी गर्यो, उनको जीवनमा यति बेसी फलिफाप भयो भन्छ। बाइबलमा आसा राजाले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजी गर्यो अनि उनको जीवन यति बेसी सुरक्षित भयो भन्छ।
बाइबलमा हिजकिया राजाले परमेश्वरको उपस्थितिलाई खोजी गर्यो अनि उनलाई सबै कुराबाट सुरक्षा दिनुभयो अनि उन्नति गराउनु भयो परमेश्वरले भन्छ। जति राजाले खोजी गर्दै गर्दाखेरि परमेश्वर मेरो भित्रको आत्माले तपाईँलाई रुचाउँछ, मेरो भित्रको आत्माले तपाईँलाई चाहना गर्छ, अनि मेरो भित्रको आत्माले तपाईँसँग चाहिँ बस्नुलाई, तपाईँको प्रेजेन्सलाई माया गर्छ, मन पराउँछ, इच्छा गर्छ। जब आत्माले ईश्वरको गहिराइलाई खोज्छ अनि बाइबलले भन्छ परमेश्वर चाहिँ उनीहरूसँग प्रकट हुनुभयो अरे क्या त, आफैलाई देखा पर्नुभयो। अनि जे जे राजाहरूको उहाँसँग त्यो उहाँ परमेश्वरको उपस्थितिमा बस्न माग थियो, सबै कुरा आफ्नो प्रेजेन्स दिएर उहाँले के गर्नु, हरेक जीवनमा फुलफिल गर्नुभयो भन्छ। अब आज म तपाईँलाई के भन्छु, परमेश्वरको प्रेजेन्स उपस्थिति साँच्चै महत्त्वपूर्ण हुन्छ। कोही बेला पैसाले पनि उहाँको उपस्थितिलाई तिर्न सक्दैन, कोही बेला धनले पनि उहाँको उपस्थितिको महत्त्वलाई बुझ्न सक्दैन। ओहदा, इज्जत, सम्मान, आदर सबै कुरा छ र पनि एक प्रकारको रित्तोपना किन हुन्छ जीवनमा भन्दा चाहिँ यो भित्रको आत्माको गहिराले चाहिँ सृष्टिकर्ताको गहिराइलाई माग गर्छ। परमेश्वरको त्यो उहाँको प्रेजेन्सको गहिराइले चाहिँ फेरि तपाईँको शरीरलाई छुन भन्दा पनि ज्यादा, तपाईँको मनलाई भन्दा पनि ज्यादा चाहिँ भित्रको आत्मालाई छुन मन पराउँछ। अनि बाइबलले भन्छ मान्छेको आत्मा चाहिँ परमेश्वरको दियो हो, बत्ती हो। अनि परमेश्वरको उपस्थितिले भित्र मान्छेको भित्रलाई छुन्छ भनेर भनेको छ। यसको मतलब परमेश्वरको उपस्थिति चाहिँ तपाईँको लागि के छ, मेरो लागि के छ, साँच्चैकै महत्त्वपूर्ण हुन्छ। तर प्रश्न आउँछ, होइन म खाँदैछु, पिउँदैछु, नोकरी जान्छु, व्यवसाय गर्छु, मलाई किन? अनि प्रार्थना गरिराखेकै छु त, आराधना गरिराखेकै हुन्छु त, चर्च गएकै हुन्छु त, बुधबार सेवा गएकै हुन्छु त, भेटी दिएकै छु त, दशौँस दिएकै छु त। दिनुहुन्छ, आज्ञा पालन गर्नुहुन्छ, त्यसको आशिष तपाईँको लागि छ। तर यो भित्रको आत्माले कुनै पनि कुराले त्यो सबै कुरा गर्दै गर्दा पनि के को चाहिँ खोजी गर्छ भने मेरो सृष्टिकर्तासँग अझै म के हुन्छ, गहिराइमा जान्छु, मेरो परमेश्वरसँग अझै म नजिक हुन मनपर्छ मलाई, मेरो परमेश्वरको अझै म उहाँको गहिराइको सम्बन्धमा जोडिन्छु, मेरो परमेश्वरसँग अझै उहाँको घनिष्ठतामा म जोडिन्छु। उहाँको प्रेजेन्सले मात्रै मलाई सन्तुष्ट दिन सक्छ, उहाँको प्रेजेन्सले मलाई मात्रै मलाई जीवनमा उज्यालो ल्याउन सक्छ, उहाँको जीवनले मात्रै मलाई मेरो जीवनमा सबै कुरा चाहिँ म भरिएको मलाई फिल हुन्छ। त्यति बेला जब चाहिँ यो आत्माले ईश्वरको के गर्दै जान्छ, खोजी गर्दै गरेको हुन्छ। अनि याद गर्नुहोस्, हाम्रो जीवनमा सबै कुरा हुँदै गर्दा परमेश्वरको उपस्थिति साँच्चैकै महत्त्वपूर्ण कुरा हुन्छ। अनि जसै तपाईँलाई लाग्छ ल परमेश्वरको उपस्थिति खोजी गर्दा के चाहिँ हुन्छ, फाइदा मलाई के छ भन्नुहुन्छ, आज म तपाईँलाई धेरै कुराहरू फाइदा बताउँछु जसले चाहिँ परमेश्वरको प्रेजेन्सबाट तपाईँको जीवनमा चाहिँ आउन थाल्छ। पहिलो कुरा के हुन्छ भन्दाखेरि नि, तपाईँको जीवनमा सुन्दर भविष्य चाहिँ खोलिनु थाल्छ। त्यसरी हामीलाई लाग्छ होइन, काम गर्नुपर्छ, कमाइ गर्नुपर्छ, जिन्दगी चलाउनुपर्छ, खानुपर्छ, अनि अन्त दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, रुनुपर्छ, कराउनुपर्छ, अनि फ्युचर त्यसैमा त छ भन्ने त लाग्ला। तर साँच्चैकै रियल प्रेजेन्समा परमेश्वरसँग हामी अझै गहिरिन थाल्छौँ। त्यो उहाँसँग बसाइले, उहाँसँग त्यो गहिराइले चाहिँ के गर्छ भने तपाईँको लागि परमेश्वरले सोच्नु थाल्नुहुन्छ। तपाईँले सोचेको भन्दा ज्यादा, तपाईँले विचार गरेको भन्दा पनि ज्यादा चाहिँ परमेश्वरले सोच्नुहुन्छ। अनि त्यो उहाँको प्रेजेन्सबाट तपाईँको जीवनमा, मेरो जीवनमा चाहिँ के हुन्छ भने भविष्य चाहिँ सबै कुरा खोलिनु थाल्छ। अनि त्यो चाहिँ सानो हुँदैन, त्यो चाहिँ कमजोर हुँदैन, त्यो चाहिँ दुर्बल फ्युचर हुँदैन, त्यो चाहिँ लाचार हुँदैन, त्यो चाहिँ त्यो गिल्टीले भरिने फ्युचर हुँदैन। सुन्दर, सुन्दर भन्नुहोस् त, सुन्दर। अनि त्यो चाहिँ परमेश्वरबाटको जीवनमा खोलेर आउँछ। पहिलो राजा 19:11-17 पदमा परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, तँ यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँको वेदीहरू भत्काइदिएका छन्, तपाईँको अगमवक्तालाई तरबारले मारेका छन्, केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई मार्न पनि मार्न खोज्छन्। परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई आरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल महलको सापतको छोरा एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। अब यहाँनिर मिठो कुरा के छ भन्दा अगाडि योभन्दा अलिकति 2 दिन या त 1 दिन 2 दिन कति दिन थाहा छैन, त्यो दिन त्यो समयमा चाहिँ एलिया चाहिँ एकदमै हिरो भएको, एकदमै उसले डरलाग्दो काम गर्यो परमेश्वरको अगाडि। अनि त्यति राजासँग भने तपाईँको 400 मान्छे ल्याउनु, हजारौँ मान्छे आयो त्यति बेला। अनि त्यति बेला बालको हजारौँ त्यो 400-500 मान्छेहरू आयो। अनि त्यति बेला सबै ईश्वरसँगको शक्तिद्वारा उसले यस्तो चाहिँ आगो झऱ्यो। अनि सारा मान्छेले परमेश्वरको भक्ति गरे, आदर गरे, सम्मान गरे। अनि त्यो आगो झर्दै गर्दा एलिया त्यति बेला हिरो भयो। तर भोलिपल्ट या त पर्सिपल्ट कुन दिन हो थाहा छैन, त त्यो समय चाहिँ एलिया चाहिँ भाग्नु थाल्यो, किनकि रानीले उसलाई मार्न खोज्दैछ। यति डरलाग्दो उसले भन्छ, त्यो अम्लिसोको बोटमा गएर प्रार्थना गर्छ। उसले भन्छ, प्रभु मलाई मारिदिनुहोस्, मलाई उठाउनुहोस्, मेरो जिन्दगी छैन, अब मेरो भविष्य छैन, सकियो भन्दै गर्दाखेरि चाहिँ अनि परमेश्वरले एउटा ओडारमा जानु लाउनु भयो। अनि त्यो ओडारमा कहाँनिर ओडार त्यो थाहा छैन, त्यो चाहिँ राजादेखि लुकेको, रानीदेखि लुकेको। त्यो ओडारमा जाँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के भएछ भनेदेखि चाहिँ परमेश्वरको प्रेजेन्स त्यहाँनिर ओर्ल्यो। तर कसरी आयो भन्दा त्यति बेला भन्छ, पहिला बतास आयो, बतासमा परमेश्वर थिएन रहेछ। भैँचालो आयो, भैँचालोमा पनि परमेश्वर थिएन रहेछ। आगो आयो, आगोमा पनि परमेश्वर थिएन रहेछ। तर एउटा त्यसको बादमा चाहिँ परमेश्वरको मधुर आवाज आयो। त्यो आवाजले चाहिँ त्यसमा चाहिँ परमेश्वर हुनुहुन्थेछ। अनि भने, एलिया त यहाँ के गर्दैछस् भन्दै गर्दा चाहिँ उसले भन्छ, प्रभु म जोसिलो भएको हो, म एकदमै तपाईँको प्रेजेन्सको लागि चाहिँ एकदमै शक्तिशाली मैले काम गरेँ, अगमवक्तालाई मारिसक्यो, अनि अब मलाई पनि मार्दैछ राजाले, म भाग्नु सक्दिनँ, अब थाकेको छु म, अब मेरो लागि कुनै पनि आशा छैन, कुनै पनि भविष्य छैन मेरो लागि। त त्यति बेला परमेश्वर भन्यो, अब म एउटा काम गर्छु। त्यहाँनिर परमेश्वरले भन्नुभयो, के भन्नुभयो भने चाहिँ, अब तैँले के गर, तँ पछि आउने एलिसालाई अगमवक्ताको रूपमा अभिषेक गर, एकजना। अर्को हजाएल, आरामको राजा हजाएल भन्छ, त्यो राजालाई अभिषेक दुईजना। फेरि येहू भन्ने एकजना छोरा छ, कुनै मान्छेको छोरा, अनि त्यो येहूलाई पनि त्यसले के गर, राजा अभिषेक गर। तिनजना मान्छेको लागि परमेश्वर यहाँनिर के गर्नुहुँदैछ, बोल्नु हुँदैछ। तर कसैलाई पनि थाहा छैन, एलिसालाई पनि थाहा छैन, येहू भन्ने राजालाई पनि थाहा छैन, अरामको राजालाई पनि थाहा छैन, कसैलाई पनि परमेश्वर बोल्दैछ। परमेश्वरको उपस्थिति त्यहाँनिर ओडारमा परमेश्वर बोल्यो भने थाहा छैन। इभन एलियाको लागि पनि परमेश्वर के गर्नुभयो, बोल्न थाल्नु, अब त फर्केर जा। अनि एउटा जग्गामा जाँदै गर्दा चाहिँ त्यहाँनिर उसको लागि पनि के भयो भन्दाखेरि चाहिँ अगाडि एलियाले के गरे मागेको, मृत्यु मागेको।
प्रभु म जिउन सक्दिनँ, मेरो भविष्य सकियो, मेरो लाइफ सकियो, मेरो जिन्दगी खतम भयो, मेरो सबै केही पनि छैन, जिरोमा झरेँ म भन्दै गर्दाखेरि जसै त्यो ओडारमा परमेश्वरको प्रेजेन्स सट्ट ओर्लिन थाल्यो नि, त्यति बेला के घटना घट्यो भने परमेश्वरको आवाजमा चाहिँ चारजना मान्छे के भयो, भविष्य बनिन थाल्यो। एकजना एलियाको, एलियाले त मृत्युमा आयो, प्रभु मलाई यहीँ उठाइदिनुहोस्, उसले कहिल्यै पनि जिउँदो स्वर्गमा जान्छ भने कहिल्यै पनि उसलाई थाहा छैन। त जसै त्यो ठाउँमा ओडारमा परमेश्वरको प्रेजेन्स ओर्ले नि, त्यो मान्छेको एलियाको भविष्य के भयो भन्नुहोस् त, आज पनि एलिया जिउँदो स्वर्गमा छ। अब जिउँदै स्वर्गमा जानु योभन्दा ठुलो फ्युचर के हुन्छ? उसले बाइबलले भन्छ उसले कहिले पनि मृत्यु चाखेन। आज पनि एलियाको जीवन छाम्दाखेरि उसले छाम्न सक्छ। आज पनि यस्तो अब स्वर्गमा जिउँदै जानु, आजसम्म जिउँदो भएर बस्नु एउटा गुड फ्युचर हो, नम्बर 1। अब दोस्रो कुरा कसको जीवनमा फ्युचर खोल्यो भने एलिसाको जीवनमा। उसले काम गर्दैछ, हलो जोत्दैछ, 12 हल जोत्दैछ, काम गर्दैछ, कमाइ खाँदैछ, उसको जिन्दगी संसारमा मजाले चलेको हो। त त्यो चाहिँ कस्तो भने संसारमा रहेको जिन्दगी हो। त्यो चाहिँ लौकिक जिन्दगी जहाँ चाहिँ एकदमै सांसारिक लाइफ जिएको। त जसै एलिया चाहिँ एलिसामाथि गएर खास्टो ओढाइदियो नि, त्यो मान्छे केमा परिवर्तन भयो भन्नुहोस् त? अलौकिक इलाकामा त्यो मान्छे परिवर्तन भयो। अनि अगाडि एलिसा जति खुसी थियो जिन्दगीमा, त्योभन्दा हजार गुणा ईश्वरको प्रेजेन्समा, ईश्वरको आवाजले गर्दा, त्यो एलियासँग परमेश्वरको बोलेको कारणले गर्दा, एलियासँग परमेश्वरको प्रकाश दिएको कारणले गर्दा, एलियासँग परमेश्वर भेटेको कारणले गर्दाखेरि चाहिँ अर्को मान्छेको लाइफ के भयो भन्दा ट्रान्सफर्म भयो। अनि एलिसाको जीवन के भयो भने यति साह्रो ईश्वरको योजनामा त्यो मान्छे हिँड्नु थाल्यो। अनि एलिसाको जिन्दगी कसले भन्छ उसको भविष्य सुन्दर भएन भनेर? परमेश्वरको प्रेजेन्समा तपाईँको लागि सुन्दर भविष्य खोलिन्छ। एलिसा याद गर्नुहोस्, 12 हल गोरु जोत्ने मान्छे धनी हो, प्रशस्त नै हो, धन छ, पैसा छ, इज्जत छ, उसलाई सायद सम्मान छ, कमाइ राम्रो छ उसको जिन्दगी। तर उसको जिन्दगीमा चाहिँ एउटा पर्पोजले भरेको लाइफ छैन, एउटा आत्मिक जीवनको लाइफ छैन। तर जसै परमेश्वर एलियासँग बोल्नुभयो, जसै एलियासँग परमेश्वरको भेट भयो, त्यति बेला कसको फ्युचर खोल्यो भन्दा एलिसाको लाइफमा के भने एउटा संसारको इलाकादेखि लिएर आत्माको इलाका के भयो उसको लागि खोलिनु थाल्यो। अनि म चाहिँ भन्छु यो चाहिँ गुड फ्युचर हो। कति भन्छ ए प्रभुको त्यो आत्माको कुरा हेर्दा त दुःख पाउँछ, कठिनाइ हुन्छ, सङ्घर्ष हुन्छ, दुःख गर्नुपर्छ, रुनुपर्छ, कराउनुपर्छ। होइन, नो। एलिसा जति अगाडि उसको धन सम्पत्तिमा खुसी थियो संसारको इलाकामा, याद गर्नुहोस् है, पहिला 12 हल गोरु जोत्ने मान्छे हो। अनि 12 हल गोरु जोत्ने परिवार चाहिँ सानो, सिम्पल, दुर्बल हुँदैन। त जसै एलियाले उसको जीवनमा खास्टो ओढाइदियो, उसको जीवन त्यहाँदेखि उता त कता कता के भयो भनेदेखि नि महान भएर जानु थाल्यो। अनि संसारको कुराभन्दा आत्माको कुरा साँच्चै नै महान हुन्छ। अनि लौकिक कुराभन्दा अलौकिक कुरा साँच्चै नै सुन्दर र महान हुन्छ। अनि एलिसाको फ्युचर बनिन थाल्यो त्यहाँनिर। तर अर्को मान्छेको पनि छ, जो चाहिँ को भन्दा चाहिँ येहू भन्ने मान्छे, त्यो चाहिँ जसले पहिले राजा अभिषेक गराई पहिले भन्नु। अब येहू भन्ने मान्छे चाहिँ राजा हुने क्वालिफाइडको चाहिँ होइन। फेरि उसले राजा हुने अधिकार पनि पाउँदैन। राजा चाहिँ अर्कै यहुदी जात, अर्कै मान्छे हुनुपर्छ, राजाको खानदान हुनुपर्छ। तर जसै एक दिन चाहिँ के भयो भने एलिसा गएर त्यो मान्छे के गरेछ, अभिषेक, राजा अभिषेक गर्दै गर्दा के भएको छ भन्दाखेरि चाहिँ येहूले चाहिँ के गर्यो भन्दा तँलाई बताइदिउँ। पहिला आहाब राजाले चाहिँ सारा इजरायल चाहिँ सर्वनाश गरिदिएको हो। त जो परमेश्वरको नजरमा, परमेश्वरको अगाडि चाहिँ एकदमै घिनलाग्दो व्यवहार चाहिँ आहाब राजाले गरेको थियो।
अनि 400 अरू धेरै धेरै अगमवक्ताहरू पनि परमेश्वरको मान्छेलाई मारेको थियो। अनि सारा इजरायलमा यस्तो चाहिँ डरलाग्दो परमेश्वरको क्रोधलाई उसले लिएर आएको थियो, जो चाहिँ एकदमै गैर, एकदमै परमेश्वरको अगाडि राम्रो थिएन। तर परमेश्वरले के निर्णय गर्नुभयो थियो, आहाबको घराना चाहिँ सक्नुपर्छ मैले, अनि मात्रै इजरायलमा के कुरा राम्रो कुरा आउँछ। अनि जब एक दिन परमेश्वरले के गर्नु भने एलिसाले येहू भन्ने राजालाई जब अभिषेक गर्छ, अनि मिठो कुरा के छ भने त्यो येहूले चाहिँ के गर्छ भने सबै आहाबको परिवार अनि इजिबेलको परिवार अनि सबै घराना जो चाहिँ एकदमै राम्रो उनीहरूले गरेको थिएन, सबै कुरा सकिदिन्छ, सबै कुरा खतम बनाइदिन्छ। अनि दोस्रो राजा 10:30 पदमा के भन्छ भने परमेश्वरले येहूलाई भन्नुभएको छ, येहू तैँले मेरो मनमा जे थियो तैँले पुरा गरिदिस्, एकदमै मेरो मन तँसँग जोडिएको छ, मेरो मनमा जे सोच थियो त्यो तैँले पुरा गरिस्, अरू कुनै पनि राजाले पुरा गर्न सकेन, तैँले चाहिँ मेरो भित्र भएको मनको कुरा तैँले गरिदिस्। अब तेरो परिवारलाई चाहिँ म 4 पुस्तामा तँलाई के गरिदिन्छु, अब वरदानको रूपमा राजा बनाउँछु भनेर प्रभुले भन्नुभयो। अब राजा हुनु के सानो फ्युचर हो र? महान विशाल फ्युचर। अनि याद गर्नुहोस्, यो सबै कुरा चारजनाको फ्युचर बनिनुमा चाहिँ कसको हात छ भन्दा चाहिँ एलिया चाहिँ त्यो भित्र चाहिँ त्यो ओढारमा गरेर बसेर चाहिँ परमेश्वरको त्यो मधुर आवाज सुन्दै गर्दाखेरि चाहिँ परमेश्वरले उसको जीवनमा त्यो चारजनाको फ्युचर बताइदिनु भयो। अनि उनीहरूको जीवन यसो हेर्नुभयो भने सिम्पल छैन। न त एलियाको जीवन सिम्पल भएर गयो, न त एलिसाको जीवन साधारण भयो, न त येहूको जीवन सिम्पल भएर गयो, न त आरामको राजा जीवन सिम्पल भएर गयो। चारजनाको जीवन परमेश्वर के गर्नुभयो? भविष्य खोल्नुभयो। त्यो चाहिँ कहाँ भन्नुहोस् त? ओढारमा गएर परमेश्वरको उपस्थिति खोजी गर्दै गर्दा आत्माले चाहिँ आत्माको गहिराइलाई खोज्छ। आमेन भन्नुहोस् त। अगाडि हेऱ्यो भने एलियाको जीवनमा तैँले हेर्नुभयो भन्दाखेरि चाहिँ उसको जीवन भुइँचालो आएको छ, अगाडि वा वा गर्नुपर्ने, ऊ सन्तुष्ट छैन। आगो आयो, डरलाग्दो आगो ज्वाला आयो, त्यो ज्वाला पनि ऊ सन्तुष्ट छैन। तुफान यस्तो पहाड चिर्दै आयो भन्छ, त्यो तुफानमा नि उसलाई सन्तुष्ट छैन। तर उसलाई केमा चाहिँ सेटिस्फ्याक्सन भयो भन्नुहोस् त? भित्र मधुर आवाज आयो। अनि त्यो आवाजमा जसै परमेश्वर थियो नि, अनि त्यति बेला एलियाको आत्मा के भयो? परमेश्वरको गहिराइमा गयो। अनि त्यो प्रेजेन्सले के गर्यो भने चारजनाको लाइफमा के आयो भने ट्रान्सफर्मेसन आयो, फ्युचर खोलिन थाल्यो। तपाईँको फ्युचर चाहिँ अरूलाई दुःख दिएर, पेलेर, मान्छेहरूसँग गनगन गरेर, राजासँग बोलेर, सरकारको विरुद्धमा उठेर, अरूसँग तितो बोलेर, मन दुखाएर, रिस गरेर, झगडा गरेर फ्युचर बनिँदैन। बनिँदैन भन्नुहोस् त। फ्युचर चाहिँ परमेश्वरले तपाईँको जीवनमा निर्धारण गर्नुहुन्छ। फ्युचर चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरबाट आएको फ्युचर चाहिँ सिम्पल हुँदैन, त्यो चाहिँ साह्रै शक्तिशाली हुन्छ। अनि एलियाको फ्युचर सिम्पल कसले भन्न सक्छ? आज पनि उसको जीवन जिउँदो छ स्वर्गमा। कसले भन्न सक्छ? उसले मृत्यु मागेको मान्छे हो, प्रभु मलाई यही अमृतसर घाटीमा मारिदिनुहोस् न भन्ने बिन्ती गरेको मान्छे हो। उसको जिरोको लेभलमा पुगेको मान्छे आज सुन्दर भविष्य एलियाको छ। एलिसाको जिन्दगी घर परिवार जिन्दगी चलाएर बसेको उसले, तर उसको जिन्दगीमा प्रभुले के ल्याउनु भयो? एउटा स्पिरिचुअल ट्रान्सफर्मेसन ल्याउनु भयो। अनि एलिसाको जिन्दगी भयानक भएर गयो। फेरि येहूको राजाको जिन्दगी, उसको जिन्दगी त के न के को मान्छे हो, तर उसको चार पुस्तामा चाहिँ परमेश्वर राजाको पदको एउटा अधिकार दिनुभयो। यो त्यसै दिनुभएको हो। परमेश्वर तपाईँको लाइफमा यदि परमेश्वर प्रभु मेरो भित्रको आत्माको गहिराइले चाहिँ मेरो भित्रको आत्मा तपाईँको भित्रलाई छुन माग्छु, तपाईँको त्यो प्रेजेन्स भित्र रहन माग्छु, मलाई अरू कुनै कुरो सन्तुष्ट दिँदैन, अरू जेसुकै संसारमा हुँदै गर्दा पनि जस्तो हुँदै गर्दा पनि मेरो भित्रको आत्माले तपाईँलाई चाहिँ भित्र खोज्छु भन्दै गर्दाखेरि चाहिँ त्यति बेला परमेश्वरको प्रेजेन्सले तपाईँको शरीरलाई भन्दा पनि ज्यादा तपाईँको आत्मालाई छुन्छ। अनि जसै छुन्छ तपाईँ सानोतिनो हुँदैन। एक दिन त्यो परमेश्वरको छुवाइले, त्यो परमेश्वरको भोइसले, त्यो परमेश्वरको रेभलेसनले तपाईँलाई अर्कै मान्छे बनाइदिन्छ। अनि त्यो चाहिँ सिम्पल हुँदैन, यो चाहिँ शक्तिशाली छ। अनि बाइबलले भन्छ गहिराइले गहिराइलाई खोज्छ। अनि मेरो भित्रको त्यो आत्मामा परमेश्वरको आत्माले खोजी गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँको जीवनलाई, तपाईँको आत्मालाई, तपाईँको आत्माले परमेश्वरलाई अझै खोजोस्। अनि परमेश्वरको प्रेजेन्सले पनि तपाईँलाई अझै खोजोस्। अनि ताकि तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वर अझै के भएर जाओस् भनेर गहिराइमा पस्न सकेको होस्। जस्तै परमेश्वरको सम्पूर्णता चाहिँ तपाईँको जीवन, तपाईँको फ्यामिली, तपाईँको नानी, तपाईँको छोरा, तपाईँको छोरी, सन्तानमा त्यो आशयले के गर्छ भने काम गरेको होस्। ममा पनि त्यस्तै होस्। दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जीवनको बिरगतिमा, तपाईँले आफ्नो जीवनको बिरगतिमा नयाँ बल पाउनुहुन्छ। न्यायकर्ता 15:14-19 पदमा, तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरी र डढेका सनपात झैँ भए र तिनका बन्धनहरू छुटिए र तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए र अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरेँ, रास लगाएँ, गधाको बङ्गारोले मैले 1000 मान्छे मारे। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो। त्यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकार गरेर यसो भने, तपाईँले आफ्नो दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखात्नाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। सिम्सोनले त्यो पानी पिए र तिनको ताकत फर्कियो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मोललाई आजको दिनसम्म पनि एन हकोरे भन्छन्। अब सिम्सोन यहाँनिर हिरो भएको छ। एउटा गधाको बङ्गारोले चाहिँ के गर्दैछ? 1000 मान्छे मार्दैछ। अब यो हिरो हुने कामै गरेको हो नि त। अब कहिले पनि एउटा सानो बङ्गारो भन्छ, अब त्यो उसको त्यो के भन्छ यहाँको त्यो दाँतको भाग, सानो बङ्गारोले चाहिँ 1000 मान्छे मार्दैन। त जसै परमेश्वरको आत्मा सिम्सोनमाथि आउनुभयो, उसले 1000 मान्छे मारे। उसले आफै भन्छ, मैले 1000 मान्छे मारे, मैले वीरगति प्राप्त गरेँ। अब यहाँनिर सिम्सोन शक्तिशाली हुँदैछ। परमेश्वरको आत्माले उनको जीवनमा धेरै छुटकारा गर्दा गर्दै उसको शत्रुले लडाउँदै गर्दाखेरि पनि उसको जीवनमा वीरगति पाउँदैछ उसको जीवनले। अब यो त्यहाँ ऊ त हिरो भएर नाच्नुपर्ने हो, तर यहाँ उसलाई के हुँदैछ भन्नुहोस् त, तिर्खा लाग्यो अरे। उसले भन्छ, बाबा मलाई तिर्खा लागेर सकिनँ, म थाकेँ, मैले 1000 मान्छे मारेको। अब मार्दा मार्दै केही समयको बाद नै कुरा हो नि त, यो 2-3 1 महिना बादमा होइन नि त। अनि अरू मान्छेले उसलाई हिरो भन्छ, तिमीले 1000 मान्छे मार्यो, करायो, रमायो, उसलाई बोकेर अब वीरगति पाएको मान्छे भयो। अब अहिलेको भने वीरचक्र पाउने मान्छे हो। तर उसको जीवनमा के भएछ भन्दा चाहिँ यस्तो चिट डरलाग्दो तिर्खा लागेछ। उसले प्रभु मलाई यो वीरगतिले मलाई थाम्न सकेन, म अब थाकेको छु, म मर्ने बेला आयो, मलाई सहायता गर्नुहुन्न, म तिर्खाले मर्दैछु, अब मेरो उपाय छैन, 1000 मान्छे मारेको लास लगाएको छ मैले, तर आज म के हुँदैछु, ढल्दैछु म, अब सकेँ मेरो लाइफ भन्दै गर्दाखेरि नि प्रभुले के गर्नुभयो, त्यति नै बेला एउटा पानी कुवा के गर्नु फुटाउनु भयो अरे क्या त। अनि त्यहाँको त्यो मान्छे जसै पानी पियो त्यो मान्छे यति बेसी फ्रेस भयो भन्छ।
अब धेरैचोटि तपाईँको र मेरो जीवन परमेश्वरसँग हिँड्दै गर्दा कोही बेला सफलताको यात्रा पनि हुन्छ। कति मान्छेले प्रभुलाई विश्वास गरेर त दुःखै दुःख, क्रुस बोक्नुपर्छ है, क्रुस बोक्नुपर्छ। कति मान्छेले मलाई भन्छ, पास्टर चाहिँ प्रभुको सेवा त फलामको चिउरा खाएको जस्तै हो नि, कति भनाइ आउँछ, कति गाली आउँछ, कतिले नराम्रो भन्छ है भन्छ मान्छेले, क्रुस बोकेको नि भन्छ। अब यहाँनिर त्यो सिम्सनको जीवनमा जसै परमेश्वरको आत्मा ओर्लेर आउनुभयो, शक्तिशाली काम भयो, उस एउटा सफल जिन्दगी जिउँदैछ त्यो मान्छे, अनोइन्टिङले भरिँदैछ, छुटकारा गर्दैछ। मान्छेको जीवनमा यति बेसी छुटकारा ल्याए पनि अनि महान काम गरे भने न्यायलाई खोलिदियो, छुटकारा खोलिदियो। त उसमा के चाहिँ भएछ अरे भन्नुहोस् त, पछाडि गएर चाहिँ त्यो मान्छे कता कता बनाउट भयो। अनि त्यति बेला चाहिँ उसले परमेश्वर मलाई तपाईँको सहायता चाहियो, अझै मलाई के चाहिएको छ, 1000 मान्छे मार्दा मलाई मान्छे मार्न सफल होइन, तर किनभने त्यो चाहिँ परमेश्वरको विरोधी मान्छेहरू हो, पलेस्टिनहरू हो। अनि अब चाहिँ मलाई 1000 मान्छेले मारेको सफलताले मलाई पुगेन, अनि तपाईँको आत्मा आउनुहुन्छ ममा, तर मलाई अझै कम्ती भयो, मलाई के चाहियो, अझै मलाई के दिनुहोस्, शक्तिले भर्नुहोस्। अनि त्यति बेला के भएछ भने उसको जीवनमा पहिले पानी फुटाउनु रहेछ के, त्यो मान्छे यस्तो चाहिँ त्यो पानी पिउन थाल्यो, त्यो मान्छे यति साह्रो ताजापना, अझै त्यो मान्छे के भयो, शक्तिशाली भयो। तपाईँको लाइफमा, मेरो जीवनमा परमेश्वरको उपस्थिति एकदमै गहकता हुन्छ, एकदमै चाहिने कुरा हो। हामी भन्छ प्रभु म त सफल भएर गएको छु, म सबै कुरामा चर्चलाई दिन्छु, भेटी आराधना सबै कुरा ममा राम्रो सुन्दर छ, ममा ठुलो, म मेरो जीवनमा चाहिँ त्यो वरदानहरू पनि दामी दामी वरदान दिनुभएको छ, ममा ठुलो ठुलो दामी दामी ट्यालेन्ट ममा छ, यति भए त मलाई पुग्छ भन्ने धेरैचोटि हामीलाई लाग्छ। तर आज वरदान प्रतिभा दामी कुरा हो, दामी भन्नुहोस् त, दामी कुरा हो। त त्योभन्दा अझै तपाईँ परमेश्वरको उपस्थितिमा डुब्नुहोस्, भित्रको आत्माले उहाँको परमेश्वरकोसँग प्रेजेन्समा अझै भरिन थाल्नुहोस्, तपाईँको जीवनमा अझै ऊर्जा आउनु थाल्छ। वीरताको जीवन तपाईँले राम्रो राम्रो काम गर्नुभयो होला, ईश्वरलाई धन्यवाद। तपाईँको जीवनमा तपाईँले महान महान चलाउनु भयो होला, परमेश्वरलाई धन्यवाद। तपाईँको जीवनलाई हजारको जीवनलाई यति बेला आशिषको कारण बन्नुहुन्छ, ईश्वरलाई महिमा। तर यतिमै सीमित नहुनुहोस्, अझै प्रभुको प्रेजेन्समा पस्नुहोस्। यो शक्तिशाली हो। जसरी मान्छेले के छ, ठुलो ठुलो वाह वाह थैतै सफल छ, त्यो मान्छेले मन पराउँछ, त त्यहाँदेखि what next के छ पस्नु मान्दैन। सिम्सनमा पनि त्यही भएको, महान कुरा चाहिँ देख्यो, सफलता पनि भयो, तर त्यहाँदेखिको त के छ उसले बुझ्न सकेन। अनि त्यो जब चाहिँ प्रभुले उसको जीवन पानी चिरेर के गर्नुभयो, पियाउनु भयो नि, त्यो मान्छे के भन्छ, यस्तो चाहिँ डलर रिफ्रेस भयो भन्छ। तपाईँको जीवन ताजापना अनि आउने एनर्जी, आउने शक्ति, आउने अभिषेक, थप अनुग्रह, थप कृपा, थप निगाह चाहिँ किन चाहिँ परमेश्वरको प्रेजेन्समा पस्दाखेरि आउँछ। तर आज मलाई लाग्छ के छ भने तपाईँको जीवनको वीरगति राम्रो राम्रो काम गर्नुभएको होला, तपाईँ वीरगतिबाट जानुभएको सक्सेसफुल भन्छ होला तपाईँलाई देख्दा, राम्रो सुन्दर कुरा। त त्यहाँदेखि उता अर्को नेक्स्ट परमेश्वरको प्रेजेन्सलाई अझै खोल्नु भने अझै तपाईँ के हुन्छ, सामर्थ्यले भएर जान्छ। तपाईँको ट्यालेन्ट, तपाईँको वरदान चाहिँ चल्छ, काम पनि हुन्छ, तर केही समयपछि बिस्तारै धमिलिन्छ, सकिँदै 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 जान्छ। त त्यहाँदेखि उता प्रभुको प्रेजेन्समा मेरो अझै भरिन्छु, अझै पोखिन्छु, अझै मेरो आत्माको त्यो गहिराइले चाहिँ तपाईँ सृष्टिकर्ताको असीमित गहिराइभित्र पस्छु जब भन्नुहुन्छ नि, त्यो गहिराइमा पस्दा तपाईँले अझै महान नयाँ कुरा तपाईँले के गर्नुहुन्छ, भेटाउनु हुन्छ। अनि परमेश्वर प्रेजेन्स साह्रै महत्त्वपूर्ण छ। थर्ड कुरा बताउँछु म तपाईँलाई, जसै परमेश्वरको प्रेजेन्स किन चाहिँ महत्त्व छ भन्दा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जीवनमा चाहिँ तपाईँको आफ्नो अभाव र शत्रुता र बिद्रोहको बिचमा तपाईँ के हुन्छ भने मौलाएर जानुहुन्छ।
तपाईँको जीवनमा खाँचो छ, अभावबाट जानुहुन्छ, तपाईँको जीवनमा शत्रुताबाट कतिले मान्छे तपाईँलाई मन पराउँदैन, तपाईँलाई मान्छेले विद्रोह गर्ने, तपाईँको विरोधमा उठ्ने मान्छेहरू छन्, तपाईँलाई आफूलाई सक्न मनपर्छ, म के न के को भन्ने लाग्छ। त शत्रुताको अगाडि पनि, तपाईँलाई विरोध गर्ने मान्छेहरूको अगाडि पनि, तपाईँको जीवनमा खाँचो र अभावको इलाकाको एरियामा रहँदै गर्दा पनि तपाईँ त्यही अवस्थामा के हुन्छ, मौलाएर जानुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रेजेन्स तपाईँलाई प्रोभिजन गरिदिन्छ बिना कन्डिसन। बाइबलमा यो कुरा हामी हेरौँ न, यस्तो दामी छ यो वचन। उत्पत्ति 26:18-22 पदमा, अनि 24, 25 अनि 32 पद म पढ्छु, सुन्नुहोस्। तिनले आफ्नो पिताको पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारहरूका नाउँ आफ्नो पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इजाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए, तर गरारका गोठालाहरू इजाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसै कारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खने, त्यसमा पनि झगडा भयो। यसै कारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए। तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसै कारण तिनले त्यसको नाउँ यसो भनेर रहबोत खुला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँहरू दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। परमप्रभु त्यही रात तिनीहरू कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसँग छु र म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। तब इजाकले त्यही नै एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। त्यही दिन इजाकका नोकरहरू आएर तिनीहरूले खनेको इनारको विषयमा तिनलाई भने, हामीले पानी भेटाएका छौँ। अब यो चाहिँ इजाकको जीवनमा भएको घटना हो। अब इजाक चाहिँ बाइबलले भन्छ अब्राहमले चाहिँ उसको छोरालाई एउटा करारको रूपमा सन्तान दिनुभएको। अब अब्राहमको जीवन गइसकेपछि चाहिँ परमेश्वरले इजाकलाई आशिष दिनुभएको। इजाक राम्रो हुँदैछ, उसको जिन्दगी चल्दैछ, घर चल्दैछ, परिवार चल्दैछ, बाउको त्यो उसको त्यति बेला बाउको धेरै मान्छेहरू थियो, बाउको परिवारलाई चलाउँदैछ, जिन्दगी राम्रो भएर जाँदैछ। अनि तर एक समय चाहिँ के आयो भन्दा इजाकमा चाहिँ अनिकाल पर्यो। यस्तो चाहिँ भयानक अभावबाट त्यो मान्छे गयो। त्यति बेला चाहिँ अनि उसमा चाहिँ सायद अब एग्रिकल्चरको टाइम थियो होला, उसले इनार खन्न थाल्यो। इनार पनि कतिपल्ट हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अझै छ, अनि त्यो छवटा सातवटा हो। इनार जसै खन्छ, बाउको इनार जसै उसले खन्नु थाल्यो, बाउले खनेको इनार जसै खन्नु थाल्यो, अरूले आएर पुरिदिन थालिहाल्यो। फेरि अर्को इनार खन्छ, फेरि अरू आएर पुरिदिन्छ, फेरि अर्को इनार खन्छ, फेरि अरू मान्छे आएर पुरिदिन्छ। त्यहाँदेखि अब त्यो ढुङ्गा हालेर, माटो हालेर, गिटी हालेर सबै कुरा पुरिदिन्छ। फेरि अर्को इनार खन्छ, फेरि अरू मान्छेहरूलाई पुरिदिन्छ। अब कति चाहिँ एकपल्ट भए त हुन्थ्यो नि, छपल्ट सातपल्टसम्म त्यस्तो घटना घट्यो। अनि त्यति बेला चाहिँ अब एकापट्टि गरिबले चरम सीमा गरिबले नागेको छ, उसको घरमा मान्छेले खान पाएको छैन। अर्कोपट्टि जब त्यो पानी चाहिँ त्यो उसको जमिनमा लगाएर चाहिँ खेती कमाइ गरौँ भन्दाखेरि इनारलाई के गरिदिन्छ, पानी बन्द गरिदिन्छ। अब यो शत्रुता हो कि मित्रता होला? सातपल्टसम्म इनारलाई चाहिँ पानी चाहिँ तपाईँको जमिनमा आउन नदिने शत्रुता चाहिँ मित्रता हो। यसो हेर्नुहोस् त, अब उसले लडाइँ गर्दा सक्थ्यो होला, मार्नु सक्थ्यो होला, झगडा गर्नु सक्थ्यो, तर त्यो मान्छे के गरेन, कसैसम्म केही गरेन। अनि उसले के एक दिन त के भएछ अरे भन्दा छ, बाइबल भन्छ त्यति भए चाहिँ परमेश्वर उस कहाँनिर पदमा छ भन्दाखेरि चाहिँ एक दिन चाहिँ परमेश्वर उसको जीवनमा चाहिँ आउनुभयो।
अनि देखा पर्नुभयो, भन्नुभयो, इजाक, आज म तँलाई भेट्न आएको, तँमा भएको अत्याचार मैले देखेँ, तँमा आएको शत्रुता मैले देखेको छु, तँमा आएको गरिबी पनि मलाई थाहा छ, अभावको बाटो गएको छु, मलाई त्यो थाहा छ, तेरो गाई बस्तु पशु प्राणीले खान पाएको छैन, मलाई त्यो पनि थाहा छ। अब म तँलाई के दिन्छु? आशिष दिन्छु। तेरो बाबुले जसमा जसरी आशिष दिए त्यस्तै प्रकारले म तँलाई पनि के दिन्छु? आशिष दिन्छु। तेरो जीवनद्वारा सारा संसारको मान्छे बाँच्छ, तेरो जीवनले सारा संसारको मान्छेलाई उद्धार दिन्छ, तेरो जीवन सारा मान्छेलाई छुटकारा गरिदिन्छ। अनि त्यो आशिष जब इजाकमा दिनुभयो नि परमेश्वर देखा परेर अन्तमा चाहिँ के भएको छ भने बाइबल पढ्दै गर्दा भेटाउनुहुन्छ। अनि त्यहाँ चाहिँ उम्रेको पानीको मोल भेटायो क्या त। जसै पानीको मोल भेटायो त्यो पानीको मोलमा चाहिँ मान्छेले के गरेन अरे? विरोध गरेन अरे, बिद्रोह पुरिदिएन अरे। अनि त्यसलाई त्यो अरू मान्छे आएर भन्छ, त्यो इजाकको मान्छे आएर भन्छ, हजुर मालिक, अब यो पानीमा कसैले पनि पुर्नु आएन, यो इनारको उम्रेको पानी हामीले भेट्यौँ, अब यो पानीमा कसैले विरोध गरेको छैन, विद्रोह गरेको छैन, शत्रुता लागेको छैन, अब चाहिँ हामी के हुन्छौँ? मौलाउँछौँ यहाँनिर। अनि तपाईँलाई थाहा छ, पछि गएर इजाक यस्तो चाहिँ डरलाग्दो धनी भयो, यस्तो चाहिँ शक्तिशाली भयो भने त्यति बेला अरू राजा डराएको छ भनेको छ, हजुर तपाईँ हाम्रो लागि साह्रै शक्तिशाली हुनुभयो। त तपाईँलाई थाहा छ, त्यति बेला उसले लडाइँ गरेर होइन, अरूसँग बाजेर होइन, कुटपिट गरेर पनि होइन, परमेश्वरको प्रेजेन्समा खोज्दै गर्दा त्यो मान्छे परमेश्वर के गर्नुभयो? देखा पर्नु ओर्लेर आउनुभयो। सुन्नुहोस् है, परमेश्वरको प्रेजेन्स तपाईँलाई फरक पार्छ। त्यसै ईश्वरको उपस्थिति ओर्लेर आउँदैन, त्यसै तपाईँलाई परमेश्वरको उपस्थिति भेट्न आएको हुँदैन। जसै परमेश्वर तपाईँसँग घरमा, जीवनमा, फ्यामिलीमा, घरानामा ओर्लेर आउनुहुन्छ, त्यो जग्गामा चाहिँ तपाईँको लागि प्रोभिजन खोलेर आउँछ, त्यसै आएको हुँदैन। हाम्रो सिएम साहबले देख्छ नि, हाम्रो सरकार चाहिँ गरिबको घरमा जान्छ। जब सरकार जुन घरमा पुगेको हुन्छ त्यो घरको मान्छे के पाउँछ? पाउनु भने सहुलियत पाउँदै गरेको हुन्छ, नोकरी व्यवसाय जे पाउँछ लेखेर जसै सिएम साहबले लेखेर दिन्छ नि, त्यही दिनदेखि के भयो उनको जीवनमा? के भयो? प्रोभिजन सुरु भयो। सरकार जाँदै गर्दा अख्तियार जान्छ, प्रोभिजन जान्छ, पाउनु पर्ने अधिकार जान्छ, न्याय जान्छ, सबै कुरा गएको हुन्छ। तपाईँको जीवनमा परमेश्वर जसै तल उहाँ तपाईँको जीवन भेट्न आउनुहुन्छ। तपाईँको आत्माको गहिराइले परमेश्वर गहिराइसँग तपाईँ मिलन अझै घनिष्ठतामा पस्नुहुन्छ। त्यो परमेश्वर प्रोभिजनले नि तपाईँको जीवनमा के गर्छ? आउनुमा सबै कुरा खोलिदिन्छ। अनि तपाईँलाई थाहा छ, त्यहाँदेखि इजाक के भने यस्तो चाहिँ डरलाग्दो भएर गयो, यो मान्छेको साह्रो आरिस लाग्छ मलाई, यस्तो चाहिँ भयानक ब्लेसेड भएर गयो त्यो मान्छे। अनि उसको आत्मिक जीवनमा पनि डरलाग्दो पावरफुल भएर गयो, उसको पैसा रुपियाँको इलाकामा डरलाग्दो चाहिँ धनी भएर गयो। अनि उसको त्यो उसको गाई बस्तु र पशु प्राणी यस्तो चाहिँ भयङ्कर भएर गयो, उसको त्यो काम र त्यो व्यवसाय पनि यस्तो चाहिँ भयङ्कर मौलान थाल्यो। अनि अरू राजाले भन्यो, तपाईँ चाहिँ आशिषित मान्छे हुनुहुन्छ, किनकि तपाईँको जीवनमा परमेश्वर हुनुहुँदो रहेछ। परमेश्वरको उपस्थिति यति साह्रो महत्त्वपूर्ण हुन्छ। अनि हामी भन्छ, आराधना गर्नुपर्छ, अलिकति आराधना गरिदिनु सक्यो, होइन। खासै यहाँ भित्रको आत्माको गहिराइले परमेश्वरको गहिराइलाई अझै पस्ने इच्छा गरौँ तपाईँ र मैले। यो गहिराइलाई खोज्दै गर्दा प्रभु यो आत्माको, मेरो आत्माको गहिराइले चाहिँ तपाईँ सृष्टिकर्ताको अझै गहिराइभित्र पस्छु। अनि तपाईँको प्रेजेन्स जबसम्म आउँदैन, मेरो जीवनलाई भित्रको आत्मालाई छुँदैन, म सन्तुष्ट बस्दैन। जब यो भित्रको डिजायर तपाईँ राख्नुहुन्छ, यसले तपाईँको जीवनमा ठुलो फरक पारेर ल्याउँछ। अनि इजाकको जीवन त्यस्तै नै महान फरक पार्यो। एलियाको जीवन साँच्चै नै फरक पार्यो, अर्को जीवनलाई फ्युचर नै खोलिदियो। अनि तपाईँको जीवन एज अ परमेश्वर यो काम गर्न आज पनि सक्नुहुन्छ। फोर्थ कुरा बताउँछु म तपाईँलाई, अन्त पनि गर्छु। तपाईँको जीवनमा आरोग्यता खोलिन्छ। प्रस्थान 15:23-27 पद। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाम मारा भयो। यसै कारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एउटा विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले ती मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने म परमप्रभु हो। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यहीँ पानीनिर पाल टाँगे। जसै इजरायलीहरू चाहिँ त्यति बेला चाहिँ मिश्र देशमा चाहिँ यात्रा गरेको। अब त्यति बेला इजरायलको सङ्ख्या कम्तीमा अब लगभग 40 लाख हुनुपर्छ। अब त्यति बेला उनीहरूको लागि पानी चाहियो, गाईबस्तु कति हो, भेडा बाख्रा कति हो, कुखुरा बाख्रा कति हो थाहा छैन। अब अनगन्ती छ उनीहरूको। अब त्यहाँनिर पानीको एउटा किनारमा त्यो पानी बग्दै गरेको ठाउँमा आउँदै गर्दा चाहिँ त्यो पानी उनीहरूले सबैले तिर्खा लागेर पिउन मन परायो। पिउँदै गर्दा के हो, त्यो पानी के रहेछ भने यस्तो चाहिँ डर तितो, खाइसक्नु नै छैन त्यो पानी। त्यति भए चाहिँ अब त्यति बेला कसलाई खतरा भयो? मोशालाई खतरा भयो। अनि भन्यो, तपाईँले हामीलाई मिश्रबाट ल्याउनु हुने थिएन, तपाईँले गल्ती गर्नुभयो। अब यो पानी हामीलाई पिउनु सक्दैन, यस्तो चाहिँ डरलाग्दो तितो छ यो पानीले मान्छे मार्छ। गनगन गर्दै गर्दा के भयो भन्दा चाहिँ त्यति बेला चाहिँ अब मोशा त्यति बेला कसैसँग बाजेन रहेछ क्या त, कस्तो चाहिँ हम्बल त्यो मान्छे। अनि उसले भन्यो, प्रभु अब यो टाइममा मैले यो यात्रामा कसरी पानी ल्याउनु? यो 40 लाखभन्दा बेसी मान्छेले मैले कहाँबाट चाहिँ पानी, मिठो पानी पिउन लाउनु? यो गाई बस्तु र पशु प्राणीले कसरी मिठो पानी पिउँछ? अब तितो पानी कसैले खान मन पराएको छैन, सक्दैन, विष छ यो पानीमा त। भन्दै गर्दाखेरि चाहिँ त्यति बेला परमेश्वर एउटा काठको टुक्रा देखाइदिनु भनेको त। एउटा काठको टुक्रा जसरी देखाउनु भयो त्यो पानी सट्ट काठ चाहिँ हाल्यो, त्यो पानीमा हालिदियो। पानी पिएको मात्रै त्यो यस्तो तितो, अब तितो पानी बग्ने खोला त के भएछ, एकदमै मिठो भएछ। अनि त्यो पानी यस्तो चाहिँ मिठो भयो। अनि त्यहाँनिर त्यसो उनीहरूले के गर्यो, अब हामी यो ठाउँमा बसौँ। यो ठाउँमा बस्दै गर्दा चाहिँ के हुन्छ, यहाँनिर 70वटा खजुरको बोटहरू पनि छ, 12वटा पानीको मूलहरू पनि छ। यो पानी यति चाहिँ मिठास छ यो पानीमा। अब हामी यहाँनिर पाल टाँगेर बस्छौँ। त्यहाँनिर कति वर्ष इजरायलले बस्यो, उनीहरूको राम्रो त्यहाँनिर उनीहरूको जीवनमा चाहिँ सुविधा भएको छ। अब उनीहरूको जीवनको यात्रा हो यो चाहिँ। आराधना गर्दैछ, परमेश्वरको महिमालाई देख्दैछ, अनि मोशाबाट अगमबानी सुन्दैछ, मिठो मिठो वचन सुन्दैछ, उनीहरूको जीवन चल्दै यात्रामा चल्दैछ। तर उनीहरूको जीवनको यात्रामा के भयो भने अचानक केले भेट्यो भन्दा तितोपना, पानी पिउँदै गर्दा तितोपना भेट्यो यहाँनिर। अनि त्यति बेला चाहिँ के भयो भने त्यो गनगन तितोपना उनीहरूले के गर्यो, परमेश्वरले मोशालाई एउटा काठ देखाउनु भयो। काठ के हो भन्नुहुन्छ भने यो काठ चाहिँ येशू ख्रीष्टको क्रुसको नक्सा हो। तपाईँको जीवनको यात्रामा, तपाईँको हिँडाइमा कुनै समय तितोपनमा तपाईँ जान्छै जान्छ। एनी how तपाईँसँग मन, कसैलाई मन दुख्छ, लिडरसँग मन दुख्छ, अरूसँग छेउछाउको मान्छेसँग मन दुख्छ, गाउँको मान्छेसँग मन दुख्छ, सरकारसँग मन दुख्छ, छरछिमेकीसँग मन दुख्छ, काम गरेको मान्छेसँग मन दुख्छ, कतिको सरकारसँग मन दुख्छ, बाबुआमासँग मन दुख्छ, छोराछोरीसँग मन दुख्छ। हिजो अस्ति नाङ्कामा एउटा घटना के घट्यो भने एकजना छोरीले बिहा गरेर गयो। अनि बौराले यो चाहिँ कहिले पनि नआओस्, जिन्दगीमा साह्रै तितो बनाइदियो मलाई भन्। अब क्रिस्चियन फ्यामिली नै हो, परिवारले नानीहरूले बाउआमालाई मन दुखाउँछ।
बाउ र आमासँग छोराछोरीको मन दुख हुन्छ, पास्टरसँग विश्वासीको मन दुख हुन्छ, हाउसको लिडरसँग विश्वासीको मन दुख हुन्छ। तर हामीमा चाहिँ त्यो मन दुख हुन्छ कोही बेला। तर आज म के भन्छु भने नि, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति तपाईँ जाति गर्नु सक्छ। क्रुस चाहिँ यस्तो चाहिँ शक्ति हो, तपाईँको जीवनमा सबै कुरा हिलिङ गर्छ, सबै कुरा तपाईँको जीवनमा निको पार्छ। हिजो जस्तै अस्ति हप्तामा चाहिँ म राङ्कामा वचन सकेर प्रार्थनामा लिड गर्दै थिएँ। त्यति बेला बाइबलको दुईवटा पदमा साह्रै छुयो, कहिले पनि त्यो प्रकाशमा यस्तो भेटेको थिइनँ। त्यो के रहेछ भने गलाती 3:13 अनि 14 पद साह्रै छुयो मलाई। त्यो के भन्दैछ भन्दाखेरि चाहिँ कलवरी क्रुसको रगतद्वारा चाहिँ सबै श्राप चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, टुक्र्याउनु भएको रहेछ। अब आदमबाटदेखि आएको श्राप चाहिँ कलवरी क्रुसले सबैको जीवनमा याद गर्नुहोस्, तपाईँको लाइफमा मेरो जीवनमा हामी खोज्दै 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 जाँदा आदममा नै पुग्छ। अनि त्यो आदमले किनेको श्राप चाहिँ कसैले पनि टुक्राउन सक्दैन, खालि टुक्रिन्छ त येशू ख्रीष्टको कलवरी क्रुसको रगतले मात्रै टुक्र्याउँछ। अनि फेरि 14 पदमा जाँदा के छ भन्दाखेरि चाहिँ परमेश्वर अब्राहमको आशिष चाहिँ कलवरी क्रुसको रगतले खोलिदिनु भयो भनेर लेखेको छ। साँच्चै पावरफुल छ। अगाडि आदमको श्राप चाहिँ कलवरी क्रुसको रगतले बन्द गरिदियो, टुक्राइदियो, खारिज गरिदियो। फेरि अब्राहमको त्यो आज्ञा पालनले दिएको आशिषको शक्ति चाहिँ फेरि के गर्यो भने कलवरी क्रुसको रगतले के गरिदियो, खोलिदियो। अब तपाईँको जीवनमा श्राप टुक्रिन्छ कलवरी क्रुसको रगतले, क्रुसले, अनि आशिष अब्राहमले दिएको आशिष के हुन्छ, खोलिन्छ। अनि इजरायलको लाइफमा के भयो भने उनीहरूको जीवनको यात्रामा चाहिँ त्यो तितो जीवनको अनुभवबाट गयो, श्रापको शक्तिले उनीहरूको जीवनमा काम गर्यो। अनि जसै पहिले क्रुस दिएको त्यो काठ देखाउनु भयो नि, त्यो काठको पानी चाहिँ जसै पानीमा सट्ट हालिदियो, यस्तो चाहिँ मिठो भयो अरे। अनि त्यो पानीमा उनीहरूको जीवन के हुन्थ्यो, एलिममा उनीहरूको जीवन के भने यस्तो चाहिँ बेसी फलवन्त भएर गयो उनीहरू, मिठो पानी कहिले नपिएको पानी पियो। अनि त्यो खजुरको बोटमा उनीहरूले पाल टाँग्यो। खजुरको बोट 1-2 वर्ष मात्रै रहँदैन, सयौँ सयौँ वर्ष के हुन्छ, यस्तो साह्रो बलियो रुख हो। अनि त्यो एलिमको त्यो 12वटा पानीको मूलमा उनीहरूले के गर्यो, पाल टाँग्यो। अनि त्यो चाहिँ अहिलेको भाषामा अदनको बगैँचा नै हो। कलवरी क्रुसको तपाईँको जीवनमा अदनलाई खोलिदिन्छ, अनि अब्राहमको सम्पूर्ण तपाईँको आशिष तपाईँको जीवनमा खोलिदिन्छ। अनि यो चाहिँ क्रुसको शक्तिले गर्ने काम हो। अनि त्यति बेला त्यो क्रुसको शक्ति प्रकट भयो। मोशाले भन्यो, प्रभु यो तितो पानी कसरी पिउनु? यात्रामा तितो पानी आउँदैछ, यात्रामा रोगले काम गर्दैछ, यात्रामा श्रापको शक्तिले काम गर्दैछ, यात्रामा दुखाइले काम गर्दैछ, यात्रामा सङ्घर्षले काम गर्दैछ, यात्रामा साह्रो पर्यो। अब के गर्नु भन्दा प्रभुले क्रुस देखाउनु भयो, काठ देखाउनु भयो। अब त्यो काठ हाल्दा अहिले पानी त पानी, त्यो पानी काठ हाल्दाखेरि अहिले त पानी त्यो मिठो त हुँदैन। अब नयाँ नियम आउँदा चाहिँ त्यो चाहिँ क्रुसको नक्सा हो। अनि तपाईँको जीवनमा सबै कुरा केले खोलिदिन्छ? क्रुसको शक्तिले खोलिदिन्छ। अनि त्यो क्रुसको शक्ति तपाईँको जीवनमा इजरायलहरू त्यो 12वटा पानीको मोल अनि 17 पानीको त्यो खजुरको बोटमा आफ्नो जीवनले यस्तो चाहिँ पाल टाँगेर रमाएको जस्तै, भिजेको जस्तै तपाईँको लाइफमा पनि पाउँछ। प्रेजेन्स तपाईँले के गर्छ? भिजाउनु थाल्छ। परमेश्वरको उपस्थिति किन महत्त्व छ भन्दा चाहिँ पहिलो कुरा तपाईँको जीवनमा के दिन्छ भने सुन्दर भविष्य खोलिदिन्छ। सेकेन्ड कुरा तपाईँको वीरगतिको जीवन जस्तै सफलताको जीवनमा जानु हुँदैछ तर अझै नयाँ एनर्जी खोलिदिन्छ, सामर्थ खोलिदिन्छ। तेस्रो कुरा मैले तपाईँलाई बताएँ, तपाईँको जीवनमा अभावको टाइममा पनि, शत्रुताको टाइममा पनि, विद्रोह गर्ने मान्छेको, तपाईँलाई विरोध गर्ने मान्छेको विरुद्ध तपाईँ अझै बेसी मौलाएर जान्छ, तपाईँ घटेर जाँदा सुकेर जाँदैन। फोर्थ कुरा मैले तपाईँलाई बताएँ, तपाईँको जीवनमा चाहिँ आरोग्यता खोलिन्छ। अनि त्यो चाहिँ सित्तैमा हो। तर याद गर्नुहोस्, तपाईँको आत्माले तपाईँको आत्मा सृष्टिकर्ताको गहिराइमा चाहिँ पुग्नुहोस्। म पनि त्यही हो। अनि सबै कुरा फरक परमेश्वरको प्रेजेन्सले मात्रै पार्छ, अरू कुराले होइन। आउनुहोस्, हामी त्यसलाई आराधना गरौँ।